स्टेज 3 हाइड्रो प्रोजेक्ट जुन चाहिँ यसमा इन्भाइरोमेन्ट क्लियरेन्स पाएको छ र यहाँनिर फेरि सरकारले 1200 मेगावाटको जुन चाहिँ ड्याम पहिला लोनाक लेकले ग्लफले जुन चाहिँ भ्रष्ट भएको थियो, त्यसलाई पुनर्निर्माण गर्ने अनुमति उहाँले लिएको छ। तर अब यसमा हिजो अस्ति मात्रै, केही दिन अगाडि मात्रै ग्लेसियोलोजिस्ट आइआइटी भुवनेश्वरको आसाम सतारको उहाँको आर्टिकल युएसको, अमेरिकाको रिसर्च जर्नलमा पब्लिस भयो, साइन्स भन्ने जर्नलमा। त्यहाँनिर उहाँले आफ्नो आर्टिकलमा उहाँले लेख्नुभएको छ, साउथ लोनाक लेक चाहिँ अझै भल्नरेबल छ, यो अझै त्यहाँनिर ग्लफ हुनसक्छ, त्यस कारणले गर्दाखेरि चाहिँ भविष्यमा चाहिँ यो ग्लफको खतरा अझै छ भनेर उहाँले आज ग्लेसियोलोजिस्टको यो उहाँको स्टेटमेन्ट आएको छ, उहाँको भनाइ छ। भने अहिले यत्रो खतरा हुँदाहुँदै एसकेएम सरकारले पब्लिकको ओपिनियन नलिकन, त्यहाँनिर जनसुनवाई नगरिकन फेरि बाँध त्यहाँनिर ड्याम निर्माण गर्ने जुन चाहिँ निर्णय गरेको छ, यसमा हाम्रो आपत्ति छ। यसमा जनसुनवाई हुनु पर्यो, जनताको त्यसबाट जो जो इफेक्ट हुँदैछ उहाँहरूको पनि राय लिनु पर्यो र उहाँहरूको राय लिएर मात्रै कुरालाई अगाडि बढाउनु पर्ने हाम्रो यो माग छ। साथै साथै त्यहाँनिर जति पनि पहिलाको ग्लफले त्यो ड्याम भ्रष्ट भएर जतिलाई एफेक्ट भएको छ, एफेक्टेड फ्यामिलिजहरूलाई अहिलेसम्म नै पुनर्वासको काम गरिएको छैन। अझै पनि उहाँहरू कुनै क्लबको घर, क्लब हाउसतिर कहीँ आश्रय लिएर बसेको छ र करिबन 1.5 वर्ष हुनु लाग्दाखेरि पनि उहाँहरूमाथि कुनै पनि उहाँहरूको सहयोगहरू दिएको छैन, सहायताहरू दिएको छैन र त्यो पुनर्वासको काम नगरिकन यो नयाँ ड्यामको निर्माण हुनुहुँदैन भन्ने हाम्रो माग छ। साथै एसकेएम सरकारले विधानसभामा रेजोल्युसन ल्याउनुपर्छ, अब सिक्किममा नयाँ ड्यामहरू कुनै पनि कन्स्ट्रक्सन हुने छैन, नयाँ ठुल्ठुलो ड्यामहरू सिक्किममा कन्स्ट्रक्ट नहुने, ड्याम नबनाउने, यो पनि सिक्किमे जनतालाई भरोसा दिनुपर्छ। एसकेएम सरकारले यो पनि विधानसभामा प्रस्ताव ल्याउनु पर्नेछ, यो पनि हाम्रो माग छ। साथ।